यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुबोधजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले नेपालको राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री बालेन शाह अत्यधिक चर्चामा छन् र उनका सहयोगी कुमार बेन पनि उत्तिकै चर्चामा छन्। अर्का पत्रकार किशोर श्रेष्ठ पनि उत्तिकै चर्चामा छन्। नेपालको संसदीय गतिविधि पनि उत्तिकै चर्चामा छ। हामी सबैभन्दा पहिले व्यक्ति पात्र, यहाँ त नेपालको राष्ट्रिय राजनीति र प्रशासनलाई नजिकबाट बुझ्नुहुन्छ, यसर्थ हामी व्यक्तित्वको बारेमा, उनीहरूको पारिवारिक पृष्ठभूमिको बारेमा, अहिले राष्ट्रिय राजनीतिमा जसले अहिले प्रभाव पारिरहेका छन् उनीहरूको बारेमा केही बुझ्ने प्रयास गर्नेछौँ। बालेन्द्र शाहका साथी कुमार बेन अहिले अनधिकृत रूपमा कल बाइपास गर्ने कर्ममा उनी जोडिएको र प्रहरी अनुसन्धानमा रहेको भन्ने चाहिँ प्रमाणसहितका विवरणहरू बाहिर आएका छन्। उनी को हुन्, उनलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अब मैले चाहिँ अब म उनी नरसिंह व्यञ्जनकारका छोरा हुन् भन्ने कुरो पछि थाहा पाएँ मैले। अब म चाहिँ नरसिंह व्यञ्जनकार चाहिँ समाजसेवी मान्छे, असल मान्छे, पञ्चायतकालदेखि नै तपाईँको चाहिँ जहिले पनि त्यो कुपन्डोल ललितपुर नगर पञ्चायत भन्थे पहिला पञ्चायतमा, पछि ललितपुर नगरपालिका भयो, पछि उपमहानगर भयो, अब लास्टमा होइन। र अलवेज उनले त्यो 1 नम्बर वडामा चुनाव जिते, पञ्चायतमा पञ्चै भएर जिते, पछि काङ्ग्रेस भएर जिते होइन, काङ्ग्रेस पार्टीबाट उनले चुनाव जिते। ती मान्छे समाजसेवी मान्छे हुन् होइन। तिनको घरमा बसेर म पाटन कलेज पढेको।
ए
सुन्नुहोस्, त्यति बेला यी त अब भनौँ न यिनी जन्मिया पनि थिएन होलान्, मलाई थाहा पनि भएन होइन। पछि यो चाहिँ कुमार बेन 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 भन्छन्, बेन होइन के रहेछ पनि मैले त्यो पछि पत्ता लगाएँ क्या, यिनी व्यञ्जनकार रहेछन् है।
ए अँ ए अँ
व्यञ्जनकार भन्दा कसका छोरा रहेछन् भनेर पत्ता लगाउँदै जाँदा त नरसिंह व्यञ्जनकारका छोरा रहेछन् भनेपछि यी चाहिँ अब कान्छा होलान् क्या।
अँ
त्यति बेला नरसिंह व्यञ्जनकार मैले पढ्दा उनको घरमा पढ्दा नरसिंहको बा पनि हुनुहुन्थ्यो होइन, आमा पनि हुनुहुन्थ्यो। यो त 30 सालको कुरा हो, आज हो र 50-53 वर्ष अगाडिको कुरा होइन।
ए
अब यी त पछाडि जन्मेका होलान् नि, भनौँ न अब यो बालेन शाह त 35-36 भने यिनी पनि 35-36 उमेरकै होलान्, अथवा कान्छा छोरा होलान् भन्छु नि म अरू छोराभन्दा। अब त्यो थाहा भएन पछि यिनी नरसिंह व्यञ्जनकारका छोरा रहेछन् भन्ने कुरो चाहिँ मैले पत्ता लगाएँ। कसरी बालेन शाह कसरी बुद्ध सम्बन्ध भन्दा यिनीहरू भिएस निकेतनमा पढेका, सँगै पढेका भन्ने किसिमको कुरो बाहिर मैले बुझ्या हो है।
ए अँ
त्यसरी साथी साथी भए भन्ने। त्यसैले पछि बालेनले चाहिँ अब यो ऱ्यापर गीत गाउँदा पनि सँगसँगै हिँड्ने होइन। त्यसपछि आएर चाहिँ अब अरू भनौँ न टिममा पनि सँगै हिँड्ने भइसकेपछि त अब मेयर जित्दा पनि यिनलाई लिएर आयो, सल्लाहकार बनाएको छ मेयरमा होइन। र अहिले पनि उसलाई सल्लाहकार बनायो भनेपछि एउटै टिम रहेछ यिनीहरूको। यो कुरो चाहिँ अब बाउको हिसाबले हेर्ने हो भने चाहिँ साह्रै असल मान्छे हुन् अब मैले जानेको। छोरा अहिले चाहिँ के अरे यो हाम्रो अहिले त तपाईँले भने जस्तो call bypass होइन।
कल bypass,
यस्तो कुरामा अहिलेका टेक्निकल कुरामा यिनी पनि इन्जिनियरै होलान् होइन, बालन पनि इन्जिनियरै होलान् जस्तो लाग्छ है मलाई। यिनी के हुन्, यिनी पेसागत मलाई त्यति यिनले के पढे थाहा छैन होइन। अब बालेनले चाहिँ अब भनौँ न इन्डियाबाट उनले चाहिँ अब टेक्नोलोजीमा एमडी होइन, त्यसलाई के भन्छ ME Engineering होइन गरेको भयो।
masters in engineering.
अब यिनी पनि टेक्नोलोजीमै पढाया हो रहेछन् कि कुम्भ। अब त्यो कल बाइपास भन्न साथ त टेक्नोलोजी नजानेको मान्छेले त गर्न सक्दैन। अब त्यो चाहिँ के हो, त्यो चाहिँ अब साँच्चै हो भने त अनुसन्धान हुनु पऱ्यो। अनि नेपालको चाहिँ अब यसरी कल भिओपी तयारबाट कल बाइपास गरेर चाहिँ भोलि सेक्युरिटीमा पनि थ्रेट हुनसक्छ, नेपालको सोभरेन्टीमा थ्रेट हुनसक्छ होइन। यो त साँच्चै भन्ने हो भने संसारमा मैले पहिला गिरिजाप्रसाद कोइरालालाई भेटेर भनेको दूरसञ्चार सम्बन्धी चिज चाहिँ व्यक्तिगत प्राइभेटमा नदिनुहोस् है, यो एनसेल फेन्सेल आयो नि पछि होइन, यिनलाई किन सेक्युरिटीमा संसारमा दिँदैन क्या प्राइभेटमा होइन, इनर्जी सूचना सञ्चार यो दिँदैन, इन्डियामा पनि दिएको छैन होइन।
इनर्जी अनि सूचना सञ्चार।
तर अहिले दिन त दिए त टेक्निकल कुरामा नेट मात्रै चलाउने हिसाबले दिए त छुट्टै कुरा हो, तर चाहिँ यो पुरै क्या एनसेल जस्तो चाहिँ टेलिफोनै बाँड्ने खालको होइन त्यस्तो चाहिँ दिएको छैन, इन्डियामा पनि छैन, अन्त पनि छैन, दिएको छैन, अमेरिकामा पनि दिन्नन् होइन। अब यहाँ चाहिँ दिनुहुन्न भनेको अब दिए, अब निजीकरण जे पनि निजीकरण भयो यहाँ त। उयो प्रधानमन्त्रीको पोस्ट मात्रै निजीकरण गर्न पाइन्छ, राष्ट्रपतिको पोस्ट नभएदेखि त तपाईँको सर्टेन त थेम हुन्छ नि। जस्तो भारतमै पनि यातायात राज्यको यातायात छ, प्रदेश सरकारको यातायात छ, सस्तो छ जनतालाई चढ्नलाई। यहाँ जम्मै निजी बस।
एउटा साझा बल्ल बल्ल काठमाडौँ महानगर र ललितपुर महानगरले चाहिँ फाइनेन्स गरेर एउटा काठमाडौँमा साझा चलाएको छ होइन। भनेपछि हामी कहाँ त के भयो भने सबै प्राइभेटाइजेसन भयो क्या। यसले गर्दा चाहिँ हाम्रो सारा सबै हिजोका रोजगार समाजवादी राष्ट्रले बनाइदिएका तपाईँको चाहिँ कारखानाहरू, चिनी कारखाना हुन् अथवा औजार कारखाना हुन् होइन, अथवा बाँसबारी छाला जुत्ता कारखाना चिनले बनाइदिएको होस्, रुसले बनाइदिएको होस् होइन, ऊ त्यो रबर कारखाना के अरे हाम्रो गोरखकाली टायर उद्योग हेर्नुहोस् त, यस्ता यस्ता उद्योगहरू सबै निजीकरण गरेर ध्वस्त भयो नि त।
गोरखाली
यसलाई त्यसैले नेपाली कङ्ग्रेसले 24 वर्ष शासन गरेर ध्वस्त बनायो। अब सँगसँगै लेफ्टहरू पनि बदनाम भयो क्या। लेफ्टहरूको शासन त 11-12 वर्ष मात्रै हो, प्रधानमन्त्री हो नि शासन होइन।
उनीहरूलाई के रोक्न सक्नु पर्थ्यो कि के गर्नु पर्थ्यो?
अब यसो छ क्या, रोक्न त अब प्रतिपक्षी दलको कुरा नसुन्ने भएपछि त कसरी रोकिँदो रहेछ? त्यति बेला गिरिजाले सुनेनन्, रोक्न त खोज्या हो, एमाले रोक्न नखोज्या होइन होइन। अब त्यो मान्छेले नसुनेपछि त अहिले पनि हेर्नु त बालेनले त्यत्रो संसदमा आउनुहोस् प्रधानमन्त्रीजी नै भनेको छ, कुरै नसुन्ने प्रधानमन्त्री भएपछि त हिजो पनि शक्तिको काङ्ग्रेसको त्यही थियो, गिरिजाको त्यही थियो, जाँदै गरेन।
हिजो पनि त शक्तिको उन्मादमा काङ्ग्रेसको त्यही थियो होला। बालेन शाहका बुवाको बारेमा यहाँलाई के जानकारी छ?
अब उहाँ चाहिँ अब एउटा आयुर्वेदिक डक्टर होइन, महोत्तरीको मान्छे, पहिला कविराज पढेको, कविराज भनेको हेल्थ असिस्टेन्ट बराबर आयुर्वेदिक शास्त्रमा होइन। अनि पछि चाहिँ रामवरण यादव स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँको उहाँलाई बिए के एमबिबिएस सर क्या, त्यसलाई के भन्छ, ब्याचलर्स इन आयुर्वेदिक साइन्स होइन, bachelors BA, bachelors in Ayurvedic science,
भनेपछि त्यसमा
BAMT गर्न उहाँले इन्डियाबाट गर्नुभयो, पछि एमडी पनि गर्नुभयो भन्ने मैले सुनेको हो होइन। उहाँ चाहिँ अब भनौँ न महोत्तरीको मान्छे, अब त्यति बेला चाहिँ अब रामवरण नै नेता भयो नि त जनकपुर अञ्चलको त होइन। 2048 सालमा त नेपाली कङ्ग्रेस सरकार, रामवरण फेरि गिरिजाको पनि नजिकको मान्छे, दोस्रो बिपीको पनि नजिकको मान्छे होइन। त्यसैले ऊ चाहिँ स्वास्थ्य मन्त्री पनि, पछि गिरिजाको नजिकको मान्छे भएर प्रेसिडेन्ट पनि भयो होइन त। त्यसो भएर उनले चाहिँ पढ्न पठाएको भनेर भन्ने कुरो चाहिँ छ।
अनि त्यो के नेपाल सरकारको लगानीमा कि केमा गयो?
त्यो त अब छात्रवृत्तिमा पढ्न त नेपाल भारतले दियो, भारत सरकारले।
छात्रवृत्ति कसले दियो? ए भारत सरकार।
अथवा दिने भयो भने जसलाई पनि दिन्छ त भारत। त्यति बेला त अब आयुर्वेद साइन्समा एमबिबिएसमा एमडीमा पनि दिन्थ्यो भारत सरकार छ, इन्जिनियरिङमा त अहिले पनि दिइरहेको छ होइन। अब अहिले के भन्छ मेडिकल साइन्समा चाहिँ अहिले दिन छोड्यो भन्ने आएको छ।
ए अनि उनका बाबु कहाँ काम गर्थे, के गर्थे, कसरी काम गर्थे?
पहिला सिंहदरबार वैद्यखानामा काम गरे उनले, भनौँ न कविराज काम गर्दा गर्दै उनी पढ्न पाए क्या। पढ्न पाएपछि डाक्टर भए, डाक्टर भएपछि नरदेवी अस्पतालमा काम गर्नुभयो भन्ने कुरा मैले अब सुनेको भनौँ न। उहाँसँग मैले गएर जचाउनु त गइनँ म, किन म आयुर्वेदिकमा धेरै जसो जचाउनु जान्न, म मेडिकल साइन्समा जान्छु यहाँ अब टिचिङ हस्पिटलमा। मेरो मिसेस पनि तपाईँको चाहिँ त्यहाँको नर्सिङ कलेजको प्रोफेसर भएको हुनाले हामीलाई त्यहाँ चाहिँ 90% फ्री हुन्छ टिचिङमा।
कहाँ? नेपाल मेडिकल ए टिचिङ हस्पिटलमा।
अनि त्यहीँ जान्छु म जहिले पनि। त्यहाँ प्रोफेसरहरू छन्, डाक्टर, हरेक विधाका डाक्टर, टप टप डाक्टर छन्। अब म आयुर्वेद शास्त्रमा नगएको हुनाले मलाई त्यति चिनजान भएन।
अनि बालेनले पनि भारतमा छात्रवृत्तिमा पढेको हो के कसरी, यसको केही किस्सा बताइदिनु।
छात्रवृत्तिमै पढेको उहाँले पनि। किस्सा त के होला र, अब छात्रवृत्तिमा इन्जिनियरिङ पढ्दा उनले एप्लिकेसन दिए, अब सिफारिस कसैले गरिदियो होला। मलाई लाग्छ अब सिफारिस तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले गर्यो होला जस्तो लाग्छ मलाई, किनभने रामवरण यादवहरू अथवा महोत्तरी जिल्लाका कोही लिडरहरू सांसदहरूले गरिदियो होला।
रामवरणले गरे भन्ने कुरा के हो?
रामवरणले चाहिँ उनको बालाई पढ्न पठाए 48 सालमा।
बालेनलाई चाहिँ
बालेनको थाहा भएन मलाई, बालेनको चाहिँ अब कसैले गरिदियो होला सिफारिस, नभए त इन्डियन एम्बेसीमा सिफारिस नगरिकन त अथवा नाम पनि निकाल्न सक्छन्, जाँच लिखित परीक्षा दिएर जाँच पनि नाम पनि निक्लिन्छ कहिलेकाहीँ, इन्डियन एम्बेसीले नाम पनि निकालिदिन्छ, त्यस्तो पनि हुन्छ।
अब फेरि नेपालको अहिले मिडिया क्षेत्र अलिकति आलोचना भनौँ, अलिकति प्रश्नको घेरामा छ। खोजी पत्रकारिता, अझ भनौँ जनपक्षीय पत्रकारिता, अझ भनौँ त्यो शाही शासनको बेला जोसुकैलाई जुनसुकै बहानामा जतिसुकै खेर मारिदिने अवस्थाको प्रमाण कृष्णसेन इच्छुक पत्रकारको हत्या गरियो हिरासतभित्रै, त्यस्तो त दसौँ हजारको हत्या भएको थियो। त्यो समाचार जोसुकैले लेख्न सक्दैनथे, आँट गर्दैनथे, बलि चढ्नु पर्थ्यो। तर त्यो पनि समाचार लेखेका र कयौँ त्यस्ता चाहिँ शासकहरूका चाहिँ कुकर्महरू पनि बाहिर ल्याइदिएका। अहिले किशोर श्रेष्ठको सन्दर्भमा शीर्ष कार्कीको विषय लगायतका यावत प्रश्नहरू उठाइएको छ। एक बोतल रक्सी, 50,000 पैसा घुस कसैले लगाएर बुझाइदिएको, उनले खाएको भनेर आरोपकर्ताले लगाएका छन्। उनले भनेका छन् मलाई कसैले ल्याएर बदनाम गर्नलाई ल्याएर छोडिदिएको रहेछ, यही हो सार्वजनिक गर्दैछु भनेर उनले भिडियोसहित सार्वजनिक पनि गरेका थिए। किशोर श्रेष्ठलाई यहाँले कसरी चिन्नुहुन्छ?
अब किशोर चाहिँ मेरो प्यारो भाइ, म पत्रकारितामा आउँदा उहाँ किशोरलाई म त अब 40 सालदेखि पत्रकार, म पनि पत्रकार हुँ होइन। मैले पहिला चाहिँ मातृभूमिमा लेखेँ, त्यसपछि आएर नयाँ जनवाद मासिक पत्रिका चलाएँ, नयाँ जनवाद साप्ताहिक पनि चलाएँ, अनि तपाईँको प्रकाश साप्ताहिक पनि चलाएँ होइन। उनी बहुदल आइसकेपछि तपाईँको चाहिँ पत्रकारितामा आएका मान्छे हुन्। उनलाई ल्याएको भनेको नारायण ढकालजीले, नारायण ढकाल ल्याएको। त्यति बेला चाहिँ भनौँ न अब 2046 सालको आन्दोलनपछि बहुदल आयो। बहुदल आएपछि तपाईँको मदन भण्डारी र मनमोहन अधिकारीको पार्टी मिलेर एमाले बन्यो, मार्क्सवादी र एमाले मिलेर। अनि मदनले तपाईँको चाहिँ दृष्टि साप्ताहिकमा तपाईँको चाहिँ आर्टिकल लेख्नुहुन्थ्यो। दृष्टि साप्ताहिकको प्रधान सम्पादक कमल कोइराला, अनि सम्पादक तपाईँको चाहिँ नारायण ढकाल, अनि किशोर श्रेष्ठ।
ए
त्यहीँबाट नारायण ढकाल र कमल कोइरालाले दीक्षित पत्रकार हुन् उनी होइन। तर उनी निर्भीक मान्छे हुन् र सिके, उनले सिके। तर त्यसरी चाहिँ मैले देखेको चाहिँ मेरो त अब भाइ जस्तै मान्छे हुन्। मैले त उनले जब दृष्टि छोडेर बुधबार साप्ताहिक निकाले, बुधबारतिर लागे उनी, बुधबार पनि छोडेर अहिले उनले जनआस्था आफैले दर्ता गरे, बुझ्नुभयो न।
ए
पहिला टिम के थियो भने जनआस्थाको टिममा तपाईँको चाहिँ गुणराज लुइटेल, किशोर श्रेष्ठ होइन, कमल कोइराला, यिनीहरूको यो टिमले अहिले गुणराज लुइटेल उसमा छन्, केमा भन्छ के अरे नागरिकमा, नागरिकको प्रधान सम्पादक छन् होइन। यो टिमले जनआस्था सुरु गरेको र खोजी पत्रकारितामा यिनीहरूको राम्रो टिम हो त्यो। त्यो जनआस्थामा मैले इन्टरभ्यू दिएर मेरो इन्टरभ्यूले 60,000 छापिएको छ जनआस्था, बुझ्नुभयो न।
ए
कसरी भन्दाखेरि म आयल निगमको अध्यक्ष बनाउनु भयो मनमोहन अधिकारीले मलाई होइन। त्यसपछि किशोर र गुणराज लुइटेलले मेरो चाहिँ अन्तर्वार्ता लिन आयल निगम आउनुभयो। मैले आयल निगमबाट मैले अन्तर्वार्ता दिएँ उहाँहरूलाई, राम्रो विज्ञापन पनि दिएँ। र मैले मेरो अन्तर्वार्तामा के हो भने रानीले तत्कालीन पञ्चायत व्यवस्थामा वर्षको चाहिँ महिनाको 1 करोडको हिसाबले वर्षको 12 करोड बिना अडिट लाँदी रहेछन्। त्यो चाहिँ मैले यहाँ देखेँ। यसलाई अब चाहिँ अब बहुदल आइसकेपछि मन्त्री र प्रधानमन्त्रीले चाहिँ रानी कहाँ नजाने भयो, कार्यकारी अधिकार रानीको रहेन। अब अहिले चाहिँ जुन हामी चाहिँ अब म रोक्नु मैले हो त्यो रोकिया छ।
अब विगतको निरन्तरता अब रोक्नुपर्छ भन्ने।
त्यो रोक्ने कुरा मैले इन्टरभ्यू दिँदाखेरि तपाईँको चाहिँ हङ्गामा भयो। त्यो हङ्गामा भएर दुईपटक छाप्नुभयो किशोरजीले, 60,000 33,000 दुईपटक बेच्नुभयो। र बेलुका मलाई, म पोखराबाट यहाँ आएँ, यही एक तले घर थियो, यहीँ थियो। मलाई बेलुका 11 बजे मनमोहन अधिकारीले सुवर्ण श्रेष्ठ भन्ने उहाँको पिएलाई लिन पठाउनु भयो राति, त्यो जनआस्थामा त्यो मेरो इन्टरभ्यू छापिएपछि। अनि त्यसपछि तपाईँको चाहिँ म गएँ राति 11 बजे। त्यहाँ चाहिँ त्यति बेला उप प्रधानमन्त्री माधव नेपाल थिए, आपूर्ति मन्त्री सिबी मैनाली थिए,
प्रधानमन्त्री थिएनन् माधव नेपाल।
थिएनन् नि मनमोहन अधिकारी प्रधानमन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री होइन।
माधव नेपाल के थिए? ए उप प्रधानमन्त्री।
अनि सिबी मैनाली आपूर्ति मन्त्री थिए, अनि वामदेव गौतम त्यति बेला उपमहासचिव चर्चित नेता होइन। सबै आदि इत्यादि सबै एउटा क्याबिनेट बसेको ठाउँमा मलाई राति बोलाइयो। बोलाइसकेपछि मनमोहनजीले मलाई त्यो पत्रिका पढ्न दिनुभयो। त्यो पत्रिका पढेँ मैले, जनआस्था रानीले वर्षको 12 करोड बिना अडिट लाँदी रहेछन् भन्ने शीर्षक छ।
त्यही जनास्थै
त्यसले दरबारमा हङ्गामा भएछ,
त्यो बेलाको राजतन्त्रको समय।
समय हङ्गामा भएछ। र मनमोहनजीले मलाई के भन्नुभयो भने मेरो सरकार हलल्ल हल्लियो भन्नुभयो। कसरी हल्लियो?
यो कति सालको कुरा?
यो 52 सालको कुरा।
भनेपछि 52 सालमा महिनाको करोड भनेपछि अहिलेको त अरब बराबरी भयो।
होइन त्यति बेला होइन, त्योभन्दा अगाडि पञ्चायतकालमा वर्षको 12 करोड बिना अडिट लाने कि उनी रानी त सामाजिक सेवा समन्वय परिषदको अध्यक्ष थिइन्, त्यहाँ खर्च गर्न होइन
ए होइन, सबै त्यस्ता परिषदहरू त दरबारकै व्यक्तिहरूको अध्यक्षता हुन्थ्यो।
सबै थियो, अध्यक्षतामा थियो। भनेपछि त्यसरी लान्थिन् रानीले भनेर मैले जब इन्टरभ्यू दिएँ त्यो हङ्गामा भयो देशव्यापी। र मनमोहनजीले हल्लियो, कसरी हल्लियो त भन्दा सोधेँ मैले, भन्दा दिपेन्द्रले के भने रे भने या त मेरो मम्मीले चाहिँ घुस खाएको हो भने
रानीबाट हटाऊ,
रानीबाट हटाएर मेरो बाला अर्को बिहा गरिदेऊ होइन, या फेरि या चाहिँ के भन्छ त्यो मान्छेले माफी माग्नु पर्यो जो भन्ने मान्छेले, या त्यसलाई हटाउनु पर्यो।
कुन शक्तिले गर्ने हो फेरि
यी तिनवटा कुरा भने मलाई दिपेन्द्रले, मलाई होइन, मतलब आयोग नियमको अध्यक्षलाई, त्यो भन्ने मान्छेलाई होइन।
त्यसलाई भन्नु तपाईँलाई।
भनिसकेपछि मैले त्यसो भए म जागिर खान आएको होइन, मनमोहनजी मलाई हटाउनुहोस् भने म हिँडिगएँ।
अनि किशोर श्रेष्ठको चाहिँ के आयो प्रतिक्रिया?
अब पख्नुहोस् न, किशोर श्रेष्ठ त्यति बेला चाहिँ उसैले लिएको इन्टरभ्यू त हो नि मेरो, ऊ र गुणराज रुइटेलले लिएको क्या
होइन, उनलाई पनि त त्यो भूकम्पको पराकम्प त उहाँसम्म पुग्यो होला नि।
होइन, उहाँ गयो होला उसलाई, तर सबभन्दा बढी पराकम्प म माथि बज्रियो क्या, बुझ्नु। उहाँलाई पनि गयो होला, पछि किशोरजीलाई पनि पराकम्प गयो होला त्यति बेला, नगएको होइन। त उहाँको पत्रिका चाहिँ ज्यादै चर्चित हुनुमा म पनि कारक हुँ क्या त्यो समय।
त्यो समय।
त्यस्तो समयमा एउटा अङ्क दुईपटक छापिने, बुधबार छापिने, मङ्गलबार बेलुका छापिने चिज फेरि शुक्रबार छापेर उहाँले बेच्नु पऱ्यो, मारामार भयो क्या पत्रिका होइन। त्यो सेलेबल पर्सनालिटी को भयो त? म भएँ नि त, हो कि होइन? हो, त्यसरी चाहिँ उनले मैले पत्रिकामा इन्टरभ्यूले मैले भनिदिएँ। अब त्यो भन्दाखेरि उनले खोजी पत्रिका त अर्को कुरा उनले चाहिँ मान्छे राख्न माहिर मान्छे छन्, उनले सबै ठाउँमा उनको चाहिँ आफ्ना मान्छे छन्, त्यहाँ सबै इन्फर्मेसन उनले लिन्छन्। राजा ज्ञानेन्द्रको शासन हुँदा पनि, वीरेन्द्रको शासन हुँदा पनि उनको इन्फर्मेसन आइराख्ने, आर्मीमा पनि इन्फर्मेसन उनको हरेक ठाउँमा। अहिले पनि बालेनको अहिले शासन छ, उनको सबै त्यहाँ इन्फर्मेसन छ, सेटअप छ, उनले गर्छ। र त्यो कुरा चाहिँ मैले चाहिँ किशोर श्रेष्ठलाई के भनेको छु भने त्यो चाहिँ जिरे खोर्सानी हो क्या, मान्छे सानो तर पिरो होइन, तर फेरि राष्ट्रको लागि मान्छे असल मान्छे हो, फेरि भ्रष्टाचार विरोधी हो। उसले चाहिँ जो घमण्ड गर्छ नि, घमण्ड तोडिनुपर्छ। डेमोक्रेसीमा घमण्ड गर्नु हुँदैन नि। डेमोक्रेसीमा तपाईँको चाहिँ सबैको सल्लाह र सहमतिले शासन चलाउने हो नि, होइन? त्यसैले उसले केपी ओलीलाई पनि घमण्ड नगर भनेर लेखालेखी गर्यो, अहिले बालेनलाई पनि रविलाई पनि घमण्ड नगर भनिरहेको छ त होइन। त्योभन्दा अगाडि पनि उसले लेख्यो नि त, त्यो प्रचण्डले चाहिँ रुक्माङ्गद कटुवाललाई कारवाही नगर भने नि उसले त, त्यति बेला त प्रचण्डको पनि घमण्ड थियो होइन। त्यसैले ऊ मान्छे असल मान्छे हो र डेमोक्रेसीमा घमण्ड होइन, सबैको सल्लाह र सहमतिले गर्नुपर्छ भन्ने कुरा हो। उसले हरेक उसमा लेखाएको छ। अहिले सानो पार्टी भनेर चाहिँ अहिले एमालेलाई हेप्ने अथवा कङ्ग्रेसलाई हेप्ने कुरा बालेनले गर्नुहुन्छ र हुँदैन नि।
उनी खासमा हुन् चाहिँ के, कुन निकट हुन्, कसलाई उनले मन पराउँछन्?
उनी त अब यसो छ, उनीको चाहिँ रोल मोडेल भनेको चाहिँ पुष्पलाल हो, मदन भण्डारी हो।
अनि तपाईँ पत्रकार युवराज घिमिरे चिन्नुहुन्छ?
किन नचिन्नु, मेरो त एकदम नजिकको मित्र। उहाँ त भारतमा रहँदा उहाँ मैले मेरो किताब जुन निर्वासन भन्ने किताब छ, उहाँले भूमिका लेख्नु भएको छ। उहाँ झन् असल पत्रकार हो मेरो विचारमा, राष्ट्रवादी पत्रकार हो।
तर तपाईँको पुस्तकमा उहाँले भूमिका त लेख्नुभयो, तर नागरिक तन्त्रको उहाँ विरुद्धमा हुनुहुन्छ कि या समाजवादी आन्दोलनको विरुद्धमा हुनुहुन्छ कि भन्ने गन्ध आउँछ होइन?
होइन, उहाँको।